अब यसो गरौँ, ठिक छ, हामी यतै सबैजना छौँ होइन, भत्काउनु हुन्छ भन्नेले भत्काउनु बहुमतमा जाउँ हामी। अब यस्तो कुरा गर्ने हो भने
अब कोर टिम मात्र आयो, अब कोर टिम मेन मान्छे आयो।
कोही पनि बस्न चाहेनन्। तथ्य चाहिँ यही हो। मैतीदेवी माता त्यहीँबाट उत्पत्ति भएका हुन्, त्यही कुण्डबाट है। अब त्यसको नाम मयूर कुण्ड भएको छ। मयूर कुण्डको जल फेरि त्यसको पनि अर्थ छ। मयूर मनोकामना लिएर दर्शन गरेर आएपछि त्यो मयूर कुण्डको जल लगेर मैतीदेवीमा चढाएपछि त्यो इच्छा पुरा हुन्छ।
यो भाग त भत्काउने नै भनेको छ उहाँहरूले, अनि हामीले चाहिँ अब सकेसम्म यसलाई नै पुरातत्व इतिहास, उहाँहरू पुरातत्व हुँदै
बनाएर चाहिँ त्यो सौन्दर्यकरण भयो भने चाहिँ उहाँहरूको भजन गर्ने ठाउँ पनि हुन्छ, के अरे सांस्कृतिक झल्किने पार्टी पनि बन्छ।
तपाईँले एउटा कोर मान्छेहरू जुन चाहिँ नि यो यहाँको संरक्षकहरू हुनुहुन्छ नि, उहाँहरू बसेर एउटा डिसिसन गर्ने पावर भएको व्यक्तिहरू मात्र बसेर यहाँको निर्णय गर्नुपर्ने क्या। यो सार्वजनिक ठाउँमा सल्लाह मात्र लिने हो, यहाँ निर्णय गर्ने होइन। राम्रोसँग सम्बन्धित मान्छेले बुझाउनु पनि सकेको रहेन।
तपाईँको कोठा तयार छ त्यहाँ, तपाईँहरू युज गर्नुहोस्, त्यो माथि तल थपेर सांस्कृतिक झल्किने सौन्दर्यकरण हुन्छ, अरू केही पनि छैन। अहिले कोठा तयार छ, बस्नु न त्यहाँ, कसले रोकेको छ कोठा तयार?
हुन त हो, सही कुरा हो। कोही बेला यहाँबाट पनि भ्याटा भ्याटा निकाल्थ्यो नि।
ल, यति राम्रो संरचना छ यहाँ।